स्वागत छ, सफल यात्रा ठेस नलागोस्, आँटेको काम सफल होस्।
भोलि लाग्यो है त लाग्यो सिरिचोङतिर।
सफा होस्।
ताकेकोमै भेटोस्।
ताकेकोमा पुगोस्, माथि अब पुगेपछि एकदम रङ्ग रहोस्, भएर चाहिँ राम्रो मौसम सफा होस्।
शेर्पानी तिहारमा घरमा बस्न नपाए पनि यसरी दाइहरूको गोठामा आएर तिहार मनाइँदैछ रोटी खाएर। के गर्नु,
तर झापाको मान्छेहरू पनि त्यो हिजो उतातिर
क्यामेरा त ठुलो ल्याउनु भएछ नि, माने त।
भारी पनि ठुलै छ हाम्रो, भारी पनि ठुलै छ। गरौँ गरौँ गरौँ।
भाइ पुग्छ त।
मरेर आइपुग्यो है हामी चाहिँ ठ्याक्कै यो बस्ने ठाउँमा। लगभग कति बजी भयो अहिले? म पनि गलिसकेँ, खुट्टाहरू पोलिसक्यो नि, के गर्नु, गाह्रो छ, गाह्रो छ। हजुर ल तेन लौरे भिर कटेर अब माथि आइसकेको छौँ। पिक पनि जान्छ, मयुङको हाइएस्ट पिक यो बाटो जान्छ, तर हामी चाहिँ अब यो बाटो हुँदै सिरिचोङको यात्रा सुरु गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्ने होला, stay tune. Hello, so good morning from Mayung. म चाहिँ अहिले भर्खरै उठेर हिँड्दैछु। भर्खर उठेर फ्रेस भएर चाहिँ हल्का यस्तो भिडियो बनाउँ भनेर चाहिँ निस्किँदैछु। भलिबल पनि खेल्ने ठाउँ रहेछ, यस्तो राम्रो। अब यो चौरी छ यहाँनिर होइन, यहाँ है चौरीहरू यस्तै छ होइन, डाँडा काँडा चौरी यस्तै छ, यस्तो राम्रो छ डाँडा। यता चौरीहरू छ। हामी बसेको यो मयुङ गेस्ट हाउस यहाँ छ, यस्तो राम्रो रहेछ। यहाँ हाँस पोखरी एकदमै प्रचलित यो मयुङको रहेछ। सो म चाहिँ त्यहाँ जानु लागेको। अब म एक्लै छु किन एक्लै छ भनेर तपाईँलाई खुल्दुली भयो भने चाहिँ केटाहरू चाहिँ अझ मासतिर ओ माथि थुम्के, त्यहाँबाट चाहिँ अब यहाँ जति पनि भएको हिमालहरू चाहिँ देखिन्छ अरे। त्यही भएर उनीहरू चाहिँ माथि गएँ। बिहानै 4 बजी उठेर म चाहिँ गइनँ, किनभने मलाई चाहिँ धेरै हेर्न इच्छा लागेन भनौँ न। अनि म चाहिँ यतै नर्मली हाँस पोखरीसम्म चाहिँ उठेर जान्छु भनेर चाहिँ म सुतेरै बसेँ। त्यही हो, अब चाहिँ म चाहिँ हाँस पोखरी जाँदैछु। सायद मलाई लाग्छ अब साथीहरू पनि अहिलेसम्ममा चाहिँ सायद त्यहाँ झरिसक्नुभयो होला। एउटा अचम्म लाग्छ मलाई यो यस्तो हेरौँ न, अब माथि डाँडा छ, त्यहाँ एउटा सानो रुख छ, सानो रुखदेखि अब मेबी पानी यत्रो धेरै ठुलो बग्छ क्या यहाँ मयुङमा। अचम्म लाग्छ क्या पहाड साइडमा आएपछि यस्तो मजाको खोलाहरू सफा न सफा क्या, यस्तो राम्रो क्या। अब त्यही हो, साँच्चै प्रकृति र प्रकृतिको र यो घुम्नलाई ट्राभलिङ गर्नलाई चाहिँ नेपाल जस्तो प्राकृतिक साथ दिएको अरू कन्ट्री पनि होला, तर एउटा अचम्म लाग्छ मलाई यो यस्तो हेरौँ न, अब माथि डाँडा छ, त्यहाँ एउटा सानो रुख छ, सानो रुखदेखि अब मेबी पानी यत्रो धेरै ठुलो बग्छ क्या यहाँ मयुङमा। अचम्म लाग्छ क्या पहाड साइडमा आएपछि यस्तो मजाको खोलाहरू सफा न सफा क्या, यस्तो राम्रो क्या। अब त्यही हो, साँच्चै प्रकृति र प्रकृतिको र यो घुम्नलाई ट्राभलिङ गर्नलाई चाहिँ नेपाल जस्तो प्राकृतिक साथ दिएको अरू कन्ट्री पनि होला, तर नेपाललाई पनि वान अफ the बेस्टमा मान्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब यहाँ यो देखिराख्दाखेरि यो ठाउँहरू अनि यसरी ट्रेकिङ आएर घुमिराख्दाखेरि चाहिँ त्यस्तो महसुस हुन्छ। अनि अब जलस्रोतको दोस्रो धनी देश भन्छन् नेपाललाई, भनिन्छ पनि, त्यसरी नै अध्ययन अध्यापन पनि गराइन्छ। त्यो अनुसारले हेर्ने हो भने पक्कै पनि हो जस्तो लाग्छ मलाई, किनभने अब यस्तो डाँडा पाखाबाट पनि पानीको मुहानहरूले साथ दिइरहँदाखेरि हामी नेपाललाई पक्कै पनि जलस्रोतको दोस्रो धनी देश भनिएको जस्तो लाग्छ। त्यही हो, म तपाईँहरूलाई हाँस पोखरी पुगेर देखाउनेछु। यति धेरै गुराँसका बोटहरू पनि रहेको छ। अब तिनजुरेतिर प्रशस्तै मात्रामा गुराँसको बोट पाउँछ भन्ने सुनेको थिएँ मैले, तर यता बोझपुर मयौँतिर पनि त्यहाँदेखि यो गुराँसका बोटहरू रहेछ, एकदमै ठुला ठुला है। त्यही हो, यो गुराँस फुल्ने समयमा अझ यहाँ आउन सक्यो भने अत्यन्तै रमाउन पनि सकिन्छ जस्तो लाग्छ, किनभने अब यस्तो राम्रो गुराँसका बोटहरू छन् सबै है। म चाहिँ एक्लै हिँडिरहेको छु। अब यहाँनिर त खै बाघ भालु पनि पाउँछ भन्छ, तर मलाई चाहिँ त्यस्तो खासै बस्न लाग्दैन है। त्यही भएर म चाहिँ एक्लै हिँड्दैछु यो जङ्गलमा पनि। भोक पो लाग्ला जस्तो हो हुन त। राति पनि म त आएर सुतिहालेँ, थकान क्या 10-12 केजीको भारी बोकेर हिँडेको छ हिँडेको छ, सब गाह्रो भइहाल्छ नि। अनि खाना खाएर म चाहिँ सुतिहालेँ बेलुका पनि, अहिले बिहान पनि सबेरसम्म सुतेँ। अब केटाहरू त अघि 10-11 बजी केटाहरू सुतेँ, अघि 3:30 बजी उठेर हल्ला गरेर साथीहरू जाउँ भन्दै थिएँ। म चाहिँ एकचोटि जान्न, किनभने एकछिन रेस्ट गर्छु भनेर चाहिँ सुतेको। सो अब म बाटो यस्तो ठुलो जङ्गल छ फेरि, बाटो सानो बाटो रहेछ। मलाई यहाँदेखि लोकेसन सिधै जानु भनेको छ, त्यही भएर चाहिँ म सिधै गइरहेको छु। यस्तो बाक्लो छ गुराँसको बोट, हेर्नु यस्तो मजा आएको छ फेरि। कस्तो बाटो, पुरा बाटो त बन्द छ यो। बाटो त पुरा बन्द रहेछ। अनुमति बिना प्रवेश निषेध। हाँस पोखरी प्रशिक्षणभित्र नियमित गरेमा प्रति व्यक्तिहरू 500 र पशु वाहकमा 500 प्रति कोठा भनेको रहेछ यहाँ। त्यो चाबी ठुलो लगाएको रहेछ नि, गाह्रो बनायो त हौ हाँस पोखरी जान त। कहाँबाट जानु? हाँस पोखरी तल देखिरहेछ ऊ। अन्त ल शुल्क चाहिँ अत्यधिक धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। अब व्यक्ति आएको 5000 भनेपछि त नसक्ने भयो नि त होइन। लुकेर भए पनि छिर्ने प्लानमा चाहिँ गर्दैछु, देख्यो भने मार्ने होला फेरि होइन। खै त बाटो छैन जस्तो छ, खै त कसरी छिर्ने, बाटै बन्द रहेछ। सर गरेर सर खिचेर चाहिँ आइहाल्नुपर्छ जस्तो लागिरहेछ म। यस्तो तार नागेर पछि 5000 चाहिँ फाइन अरे फेरि। प्लिज है, मलाई कसैले नदेखोस् है प्लिज। ल हाँस पोखरीको आगमन भइसकेको छ साथीहरू, म तपाईँहरूलाई स्पष्ट रूपमा देखाउँछु है त। तर कस्तो हो, जुत्ता त लाउन नसकिने रहेछ त, कसरी जाने हो र? हिलो रहेछ यो। चल्दै मान्छे आमा यस्तो यस्तो होला, मान्छेको गएर हेरौँ न कस्तो मजाले धाप रहेछ कि पुरा फैलिएको रहेछ। अब अनुमति बिना भए पनि प्रवेश गरियो। कताबाट देखेर आएर साथीहरूले 5000को फाइन तिराउने हो कि त्यतातिर टेन्सन छ फेरि, पैसा नभएको बेलामा। त्यो बाटो चाहिँ के हो, पुरै दबिगन्छ त अनि। ल ल ल, आम्मामामा, डुबिहाल्यो नि हौ म त। हालत त पताल भएको नि यार, के हो न कस्तो डुबिहाल्यो नि। कताबाट जाने होला, जुत्ता खोलौँ जस्तो लाग्यो, खोलिनँ, अझै खोलिनु पर्ला जेसुकै होस्। त टेकिहाल्यो म त, के गर्नु। जुत्ता खोलेर अब यहाँदेखि सवार हान्दैछु म चाहिँ, थाहा भएन नि त हौ। यस्तो हिलो रहेछ, आम्मामामा, यति खतम भयो नि जुत्ता त। अनि वाउ, के छ हाँस भनेको त, हाँस होइन कि हो, हाँस भनेर चाहिँ साथीहरूले स्क्याम पो हान्न खोजेको कि हो, हाँस पोखरी भनेर। यस्तो मजा आएको रहेछ पोखरी चाहिँ। जुत्ता चाहिँ मैले भिजाएँ, त्यही नराम्रो लाग्यो। दुइटा ठुलो हाँसहरू रहेछ है, ठुलो दुइटा हाँसहरू। यस्तो डाँडामा पनि यस्तो मजाको है पोखरी, यति धेरै मजाको पोखरी रहेछ यो। तपाईँहरू आउनुभयो भने पक्कै पनि मैले जस्तै भन्नुहुन्छ होला, कस्तो राम्रो छ है पोखरी, हेर्न सक्नुहुन्छ। गहिरो पो जस्तो लाग्दैछ यो त पोखरी पनि, यस्तो मजाको छ है। अब यहाँसम्म जान्छु म, त्यहाँ एकपल्ट के जानु, देखिसक्यो पोखरी। अनि आया डक्स त ठक्यो। अब यो कुनादेखि एक सट हान्छु होइन, त्यो यस्तो मजाको छ हेरौँ, यस्तो पहाडमा त्यो पनि होइन, यस्तो कस्तो ठाउँमा है। म हाँस पोखरी भने हाँसहरू म त बब्बाल सम्झिरहेको थिएँ कि हाँसहरू टन्नै होला भनेर। वा यो त्यही हो गाइस, मैले चाहिँ अब हाँस पोखरी टोटली घुमि नै सकेँ, देखिसक्नुभयो। हाँस पोखरीको ब्याकग्राउन्ड पनि यस्तो बबाल छ है, मलाई झन् बबाल लाग्यो, तपाईँहरूलाई पनि बबाल लाग्नेछ है। तपाईँहरूलाई पनि बिछुक होला, फेरि आउनु चाहिँ पऱ्यो नि तपाईँहरू पनि फेरि है। यस्तो राम्रो छ है, मयुङदेखि नजिकै, मयुङ गेस्ट हाउसदेखि तपाईँको लगभग मानिलिउँ 10 मिनट हिँड्यो भने ठ्याक्कै हाँस पोखरी आइपुग्छ। यो एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ पक्कै पनि तपाईँहरू पनि आउनु हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। स्वर्ग हेर्ने हो केटा हो, स्वर्ग यहाँ छ केटा हो, हेर हेर। त्यही हो, मैले चाहिँ घुमिसकेँ, तपाईँहरू पनि घुम्नु होला भन्दै हस्त नमस्ते, बाई बाई। कस्तो डराउँदै म चाहिँ फर्किँदैछु है, हेरिहालेँ होइन। अब कस्तो।
किनभने मैले घेरा पार गरिसकेको छु। कति गलेको म लामो अनि ल है गाइस, यस्तै छ है। कहिलेकाहीँ चाहिँ लुकेर हेर्नु पर्ने रहेछ।
त्यो लौरे थाममा चाहिँ त्यो खुट्टा गलेर मान्छे चाहिँ के भएको अरे भनेदेखि गलेर पहिला देउसान भएको रहेछ होइन, त्यसको गल्ती हुन्छ।
हजुर मुनि के छ यो अलिकति मिलाइदिनु त,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लौरो 5-6 ठाउँ कतिसम्म चाहिँ डाँडैसम्म होइन चढाउने ठाउँ, अनि त्यहीँ एउटा लिने, ती टेक्ने, नभए यो चढाइराख्ने, त्यहाँको एउटा लिने लगेर जाने।
पुरै राखिदिएको हुन्छ लौरो चाहिँ
त्यहाँको जुन रोजी रोजी यो आफूले त्यहाँ चढाइराख्यो, यो त्यहाँ राखिदिएको हुन्छ, त्यो चाहिँ टिप्यो फेरि लगो, फेरि माथिल्लोमा चढाइराख्यो, फेरि अर्को टिप्यो लगो गयो।
राखिदिएकै हुन्छ। ल हामी बसेको गेस्ट हाउस चाहिँ यहाँ हो।
छिप्पेकोले छिप्पेकै छ, कतिको ल ल पुष्प बस्दै ल हामी लाग्यौँ चम्रीकोटतर्फ।
हाम्रो साउनी यता हुनुहुन्छ। ल ल के भन्नुहुन्छ अङ्कल अब हामीलाई यसो जाने बेलामा?
हो स्वागत छ, सफल यात्रा ठेस नलागो, साथीको काम सफल होस्,
भोलि लाग्यो है त लाग्यो सिरिचनतिर।
सफा होस्।
ताकेकोमा भेटोस्।
ताकेकोमा पुगोस्, माथि अब पुगेपछि एकदम रङ्ग रहोस् भएर चाहिँ राम्रो मौसम सफा होस्, त्यही त हो नि अब होइन।
शेर्पानी
अनि माथि हो त त्यसो गर्ने, माथि गएपछि जे होस् झन् झन् उँभो गएपछि झन् हेरौँ हेरौँ।
हिजो फुटबल भलिबल सबै खेल्यो है यहाँ, खुट्टा तनक्कै तन्क्यो, राम्रो भयो।
माथि भनेको सुनपातीको सुगन्धले पनि हाम्रो जिउनै फुर्ती हुन्छ क्या, हो त्यस्तो ठाउँ हो।
हो शेर्पेनीहरू चाहिँ यसो के छ
शेर्पिनीहरू शेर्पिनीको भाषा बोली माया यति मिठो पाउनुहुन्छ नि,
फेरि पनि कोल क्रस मात्रै
तपाईँको त होला माथि शेर्पेनी यसो तरिमाहरू धक्सँगै नाचेकोहरू।
छ नि हो किन
भ्लगर
अब हामीले हो होइन होला
तपाईँहरूलाई मिल्ने खालको पनि छ।
भ्लगर
कसम यसो अनि कुरा गराउनु न अनि हामी यसो
छ हुन्छ हुन्छ, त्यहाँ गएर गरौँ न, त्यहाँ गएर तिनै पर्खिन अब मिलिजान्छ नि।
हो।
बिस्तारै जाने नि हौ।
यस्तो छ है
भोलि पर्सि आउँछ अरे मयुको डेन्डी शेर्पा लामा भनेर भनिदिनु नि।
तपाईँ मयुङको भेन्डी सेन्जेर्पा। हुन्छ हुन्छ। यस्तो राम्रो भ्यू छ है। अब हामी यो भ्यूलाई चाहिँ फेरि छाडेर हामी चाहिँ सिलिचुङतिर जाँदैछौँ। यहाँ हाम्रो एकदमै जल्दो बल्दो अङ्कल हुनुहुन्छ शेर्पा दाई, उहाँको चाहिँ हामीले खबर पनि लगेर जाँदैछौँ माथिसम्म। एकदमै उहाँ चाहिँ जोसिला र हँसिला हुनुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँले?
म अहिले 62।
62 वर्ष मात्रै?
हजुर
ठिक छ, तपाईँको अझै काम गर्छ सामान 1-2 वर्ष।
अच्छा, मेरो जोरले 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 अझै त 3 फेर पो हो, यता हो यता
ल दुध त अब
म त दुध खाने हो, तेरो होइन। कहिले तताएर हौ? काकाले अघि नै तताउनु भनेको ढिलो गर्नु हो, ढिलो हुन्छ नि त हामीलाई।
ल
हाने त हो।
हामी हिँड्दै गर्छौँ। ल तपाईँहरू दुध सुध खाएर आउनुहोस्, हामी चाहिँ हिँड्दै गर्छौँ है।
यता हौ।
हामी अब यो फेरि यो डाँडा कटेर जानुपर्ने। यस्तो डाँडा चाहिँ कति हो कति चिल्लो डाँडाहरू त झन् खानासाना खाएर मस्त भएपछि लागेपछि अलिकति यति खानाले कमसेकम पनि 2-3 घन्टा तान्छ मजाले यात्रा, त्यसपछि अलिकति फेरि गाह्रो हुने त। हामी चाहिँ अहिले हिजो आएर यहाँ तल मयुङ गेस्ट हाउसमा बसेको थियौँ। अब चाहिँ हाम्रो यात्रा यहाँदेखि सिलिचुङसम्मको रहेको छ। यस्तै अब हामी चाहिँ कहाँ भनेदेखि यो त्यही यहाँदेखि एरिया छुट्याइदिएको छ। अब यो एरियाबाट चाहिँ हामी सिलिचुङको यात्रा गर्छौँ। यताबाट गयो भने चाहिँ मयुङ गेस्ट हाउस है, यता जान्छ अर्को गेस्ट हाउस।
मयुङ डाँडा।
यता भने माथि पिक पनि जान्छ, मयुङको हाइएस्ट पिक, यो बाटो जान्छ। तर हामी चाहिँ अब यो बाटो हुँदै सिलिचुङको यात्रा सुरु गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्ने होला, स्टे ट्युन। यस्तो छ, म अघि बिहानै उठेर गएको थिएँ यो ठाउँ, यो हाँस पोखरी देख्न सक्नुहुन्छ। यति धेरै नजिकबाट हेर्दा यस्तो राम्रो देख्छ, अहिले यसरी हेर्न सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ मयुङ बाटा यस्तो राम्रो। अहिले त अब धेरै झारहरू चाहिँ अब अहिले चाहिँ रातो रातो भइसकेको छ। यसले चाहिँ अब अझै यो देख्न पाउँदाखेरि कस्तो राम्रो हुन्थ्यो होला। हाम्रो साथीहरू दुईजना तल आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहीँ यस्तो धेरै नजिकबाट हेरिरहेको छु म उहाँहरूलाई। अब एकैचोटि म उहाँलाई हटाइदिनेछु है त ल। अझै यो डाँडा कटेर हामी माथि नै माथिल्लो डाँडै काट्नुपर्नेछ। अब यहाँहरूको डाँडा चाहिँ सामान्यदेखि पनि अब हेर्दै जाँदाखेरि अत्याधिक लामो हुँदो रहेछ यात्रा चाहिँ। त्यही हो, स्टे ट्युन है। हेर्नु सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै तारा खसेको पोखरी आइसकेको छ। यो चाहिँ अब पुरातात्विक कुरा भनौँ न, पहिला तारा खसेर बनेको यो पोखरी भन्ने कुरा यहाँको बासिन्दाहरूको, स्थानीय बासिन्दाहरूको उहाँहरूको आउनेको जानकारी भनौँ न हामीले दिएअनुसार। यस्तो धेरै राम्रो ठाउँ छ यहाँ है। यस्तो यो यस्तो ठाउँ है, वरिपरि गुराँसै गुराँस अनि यस्तै धेरै गुराँस, अनि बिचमा यस्तो राम्रो पोखरी। यो चाहिँ कस्तो क्युट पोखरी छ। साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अब अगाडि अब त्यति हिँड्न सक्दैनौँ भनेर हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। हामी चाहिँ अहिले ठ्याक्कै काठमाडौँदेखि परतिर सादो बाटो पुग्न आँटिसकेको छौँ। ए सादो बाटो पुगेछ त हौ। ल ल है साथी हो, भोजपुरमा पनि सादो बाटो रहेछ। सादो बाटो ठ्याक्कै सादो बाटोमा छु अहिले म, ठ्याक्कै सादो बाटो। यहाँ चाहिँ तपाईँको हाइट चाहिँ 3122 रहेछ। भेडीगोठ रहेछ। कस्तो हुस्सु लागेको है। हामी अहिले ठ्याक्कै बलौटे भन्ने ठाउँमा आइसकेको छौँ। कस्तो खतरा यसलाई। अनि त्यही हो, उतापट्टि पुरा यो पारी देखेका जग्गाहरू चाहिँ लगभग सिरिजङ गाउँपालिका पर्न सक्छ। स्टे ट्युन है ल।
यो मुन्धुम पदमार्ग कहाँ ठोकेको छ अन्तिममा?
कस्तो बब्बाल छ है भ्यू। भारी डाँडा काटेर आएको, यस्तो डाँडा
सातो बाटोमा
पर सादो बाटो कटेर यहाँ आइसक्यौँ हामी।
बलौटे भन्ज्याङ देखि ठाडो उकालो, उता पारीको ठाडो उकालो त्यहाँदेखि हेर्दाखेरि देखिन्छ त्यो हामी ओह्रालो झऱ्यौँ, फेरि यताको ठाडो उकालो चढ्दैछ।
भेडिया। हेकुले, को कोलाई हेकुला मनपर्छ? हेकुले प्लेस, हेकुले भन्ने ठाउँमा आइसकेको छौँ हामी। हामी यहाँदेखि फेरि लाग्छौँ, साथीहरू गइसक्यो अगाडि। अघि भर्खर यस्तै डाँडा कटेर आएको जस्तो लाग्छ है, फेरि यो डाँडा कट्नुपर्ने भयो। हेरौँ न, तल झरेर उकालो झरेर फेरि जानुपर्ने भयो। केटा तल गइसके, ओह्रालोमा झन् गाह्रो रहेछ हिँड्नु यार साथीभाइहरू, यस्तो गाह्रो। बलौटे भन्ने ठाउँ अहिले हामी यहाँ छौँ। अहिले यो सिधा यस्तो यो सिधा बाटो बनाउँदा के हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ, तर हामी चाहिँ यो डाँडा काटेर, यो पल्लोका डाँडा काटेर चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ। अति गाह्रो भयो। भेडाहरूलाई बनाएको गोठ। कान्छाले बाँधेको हो, टोक्दैन? म एका यता आउँ यसो बाटो। कान्छा ए के छ, ठिक छ? ल चुप चुप, ल ल ल नखर नखर, ल ल ल, भोटे नखर है, ल बस ल, बाई बाई।
त्यहाँ उपर बिहान गोठै थिएन, त्यहाँदेखि त हो यो बाटै बाटो जानु भने त गोठै भेट्नुहुन्छ नि, तल्लो बाटो, त्यहाँदेखि भित्र कोही छैन त्यहाँ गोठ।
उता गोठ त छ, मान्छे छैन होइन, वस्तु छैन।
हजुर
बाटो चाहिँ बाटोमै छ गोठ चाहिँ।
छैन बा, हो यस्तो बाटो छ। अनि त्यहाँदेखि दुईवटा बाटो भेट्नुहुन्छ, एउटा त्यो पर उयो छ नि त, उँभो यस्तो यस्तो तिर छ हो, त्यतिदेखिको अलिकति यताबाट चाहिँ उयो।
सानो मान्छे, अहिले सानो मान्छे कस्तो क्युट देखेको, कस्तो क्युट देखेको।
गर्न सुरु गरिन्छ।
किबी फल जङ्गलमा
किबी पाक्यो यार।
हेर्नु जङ्गलमा किबी, जङ्गलमा किबी, म फेरि चढिरहेको छु यार, हेर्नु ल।
त्यो जङ्गलमा भेटेको किबी सायद यो जङ्गलबाटै
ल आउनु।
ग्राफ्टिङ गरेर चाहिँ गाउँघरमा पनि ल्याएको जस्तो लाग्छ।
अलि ठुल्ठुलो हुँदो रहेछ नि, अलि मलिलो हुने ठाउँमा त ऊ पर पर कुहिरो ठुल्ठुलो छ, अलि ठुलो।
एकदमै यो चाहिँ रियल किबी जङ्गलमा,
खास किवी चाहिँ हो के
यो खास किबी हो होइन, यसलाई नै अपडेट गराएको होला त्यसो भन्दा है, यस्तो बुझ्दाखेरि चाहिँ।
हो, के अरे हाइब्रिड बनाएको यसैलाई।
चन्द सर एउटा बाटो हो
हजुर मैले
हाम्रो जङ्गलबाट उकालो चढेर जानुपर्ने, फेरि यस्तो राम्रो चौतारा। फेरि हामी पर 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 यो डाँडाबाट हिँड्दै हिँड्दै आएको अहिले यो अघि गोठ कुकुर पालेको गोठ हुँदै हामी चाहिँ यता हुँदै यो डाँडा हुँदै अहिले चाहिँ यता आइसकेको छौँ है त। पारी बाटो यस्तो छ,
हामी जाने पक्कै ऊ परको डाँडा पनि कटेर उताको यो डाँडा चढ्नुपर्ने होला मेरो अनुमान।
ठुलो डाँडा, यस्तो ठुलो डाँडा छ। के हो घर छ कि माथि डाँडामा?
त्यो अग्लो डाँडा छ नि, त्यो चढ्नुपर्छ होला हामीले।
यस्तो राम्रो छ है भ्यूहरू। सायद यो बाटोबाट कटेर चाहिँ
नै लाग्यो होला।
यसो पऱ्यो नि, के अरे मेरो स्पेस टन्नै छ, तपाईँको पुग्दैन जस्तो लाग्यो भने मेरोमा शारीरिकबाट खाली गर्नु न।
पल्लो धापमा चाहिँ हामी बास बस्छौँ होला। त्यही हो। यस्तो पर हिमाल देखिरहेको छ अलिकति, यो हिमालको टुक्रो राइटपट्टि यस्तो छ है, राम्रो छ।
मान्छे
हामी चाहिँ यो कुहिरो बसेको ठाउँमा गएर बस्ने भन्ने हाम्रो प्लान छ।
यतिकै स्पेस छ मेरो त सब जिरो।
यो एउटा गोठ आएको छ हाम्रो चाहिँ, अब सकेसम्म यहाँ बस्ने प्लान हुँदै थियो, मान्छे छ छैन। घोप्टे धाप भन्ने रहेछ यो, भने चाहिँ लाउडे भिर। अनि अब के हुन्छ यहाँ कुराकानी गरेपछि हामी आजको बासस्थानको लागि टुङ्गो लाग्नेछ। यस्तो ठुलो भिरहरू हेर्नु, यो चाहिँ एउटा गोठ रहेछ क्या, भेडी गोठ भनौँ न। यता छु म पनि गलिसकेँ, खुट्टाहरू पोलिसक्यो नि, के गर्नु, गाह्रो छ। यस्तो छ।
पानी नै रहेछ क्या यहाँ
यताउता मान्छेको छैन नि,
पर, यो रावडा पर
मान्छे छ है।
के अरे उयो छ, यो भिर चाहिँ डेन्जर छ।
तर फेरि यति गरेर यति गरेर यति गरेर
होइन, हामी चाहिँ त्यो कटिहाल्छ
तपाईँहरू पहिलादेखि हिँडिराख्ने होला नि त्यो त।
होइन
एकदम 50 केजी भारी बोकेर हिँड्ने मान्छे।
तपाईँहरू कहाँदेखि?
ए हामी धनकुटाबाट। हजुरहरू?
तपाईँ दुईजना मात्र?
तपाईँहरू कहाँबाट हो?
उहाँ दुईजना तमकबाट,
ए
दमक देखिआएको हामी,
हामी सङ्खुवासभा।
दमकदेखि हाम्रो त। तर झापाको मान्छेहरू पनि थियो हिजो उतातिर।
क्यामेरा त ठुलो ल्याउनु भएछ नि, माने हो त।
भारी पनि ठुलै रहेछ हाम्रो चाहिँ, भारी पनि ठुलै रहेछ। गरौँ गरौँ गरौँ
तर
यस्तोहरू चाहिँ हामीसँग भएको हुन्थ्यो, छैन नि, सुकाराम छ नि
ल हजुरहरू पनि राम्रो जानु, ढिलो हुन्छ, रात पर्छ त्यो भिरमा। हामी त त्यहीँ बसेको त्यो भिरमा अस्तिको पालि।
भिरमै।
जाँदा जाँदै होइन, भिरदेखि ठ्याक्कै माथि गएर क्या ठ्याक्कै भिर कटेर बसेको, भरे गोठ अलि बढ्दो रहेछ माथितिर।
जाँदा जाँदा मयङबाट 2 दिनमा पुगेको। कहाँ सिलिचुङ जानुभएको नि तपाईँहरू?
त्यहाँ थाहा नभएपछि होइन। तपाईँहरू पुग्नु माथि?
पुगेर आएको 2 दिन।
अब त्यहाँ रावदा बसेपछि माथि कति टाइममा पुग्ने हो?
त्यहाँदेखि पनि कति लाग्छ है?
हिँड्नेले हिँड्दा हिँड्दै तपाईँहरू कि गोठमा बस्न पुग्नुहुन्छ माथिभरि,
4 घन्टा हो न, त्यहाँको लोकलहरूलाई चाहिँ 4 घन्टा अरे। अनि हामीलाई चाहिँ त्यस्तो लाग्यो, कति लाग्यो, टन्नै लाग्यो है।
टन्नै लाग्यो
गोठसम्म बस्यौँ हामी बेलुका अर्को गोठमा।
ए ल हुन्छ, मजाले जानुहोस्।
अनि यहाँ अस्ति जाँदा चाहिँ कहाँ बस्नुभयो भन्नुभयो?
ऊ माथि भिरमा हामीलाई
भिरैमा
टेन्ट थियो कि टेन्ट सेन्ट लाएर त्यहीँ बस्नु।
त्यो थाहा थिएन नि त त्यतिखेर हामीलाई।
टेन्ट बोक्नु भएको थियो?
यतापट्टि गोठहरू छ, टेन्टहरू सब छ।
ल हामी चाहिँ लाग्यौँ, हाम्रो साथ धनकुटाको साथीहरू हुनुहुँदो रहेछ। कस्तो राम्रो भ्यू। अब यो पुरै पाखा कटेर जानुपर्ने रे फेरि। अस्ति साथीहरू चाहिँ यो पाखामै सुतेको अरे। गाह्रो छ मलाई साथीहरू, गाह्रो छ। ल चाहिँ अहिले डाँडा आमामामा ए यस्तो भिड, तल साथीहरू बसे, उनीहरू नआउने भएर हामी चाहिँ यस्तो भिड कटेर आइयो। गाह्रो छ हजुर। ल तेन हँ
लट्ठी माथि फर्किँदा छोड्ने कि अहिले?
यसलाई चाहिँ मुख्य के त भन्दाखेरि लाउरे भिर भन्नुको कारण चाहिँ अब जति पनि यहाँ ट्रेकिङ आउने मान्छेले चाहिँ यहाँसम्म लट्ठी ल्याउने, यहाँदेखि चेन्ज गर्ने जाने प्रचलन रहेछ। तर म चाहिँ यो लाठी लान्छु, किनभने मलाई यो लाठीले यहाँसम्म साथ दिएको, त्यही भएर माथिसम्म यसले साथ दियोस् भन्ने चाहन्छु। आमामामा, लौरे भिर त खतरा रहेछ है सर।
परबाट हिँड्दै
लौरे भिर, लौरे भिरमा खाइयो स्याउ।
जमकबाट लिएर आएको।
दमकदेखि लिएर लौरे भिरमा कस्तो मजा। लौरे भिर कटेर अब माथि आइसकेको छौँ। अहिले कति बजी भयो सर?
कस्तो लाग्यो 6:15? कस्तो लाग्यो पारो सरको हिँडाइ?
ओभरै गाह्रो छ है, सकिन्छ।
सकिँदो रहेछ पारो सरसँग।
ल थोरै हिँडेपछि गोठ छ भन्ने कुरा आएको छ। भिरमा तल के अरे यो भिरको तल को सर? घोप्टे भिर हो, घोप्टे बुढीदेखि आएको
घोप्टे त्यहाँ अघि ऊ चाहिँ हिँडेको
साथी हो।
सालका हिँडेको
कति यहाँ भोलि कहाँ पुग्छौँ हामी?
भोलि साल माद्रको यहाँ आइपुग्छ। पुग्छ भाइ, पुग्छ त।
मरेर आइपुग्यो है हामी चाहिँ ठ्याक्कै यहाँ बस्ने ठाउँमा। लगभग कति बजी भयो अहिले?
यहाँ चाहिँ
6, 6:30 भइसक्यो होला अब त। मरेर आइपुगेको हामी चाहिँ 5 बजेर 6 मिनटमा यो भिर कटाएको अहिले। अनि राति टर्च बालेर
हिजो पनि झरेको थिएँ मान्छे त्यहाँ पिउए उतातिर।
कहाँ हो? ए तिहारमा घरमा बस्नु नपाए पनि यसरी दाइहरूको गोठमा आएर तिहार मनाइँदैछ रोटी खाएर। के गर्नु,
भन्नु कहाँ हो?
हजुर,
कान्छीहरू अनि जाडो हुँदैन त तिहारमा? त तिहार मनाउनु गएको तिहार मनाउनु नजाने घर?
हामी कता सुत्नुपर्ने हो? यतै मिलाएर दिनु है लु।
सिम।